प्रहरी प्रशिक्षण प्रतिष्ठानले सञ्चालन गरेको 21 दिने नेतृत्व विकास तालिम समापन कार्यक्रममा डिआईजी सिलवालले सशस्त्र प्रहरी बलको काम नागरिकलाई पक्राउ गर्ने नभएको जिकिर गर्नुभयो। डिआईजी सिलवालले गृहमन्त्री गौतमलाई सशस्त्र बललाई पक्राउ पुर्जी दिनुको औचित्य प्रस्ट्याउन आग्रह गर्नुभयो।
तिङकरमा काम गर्ने एउटा प्रहरीको जवान अथवा ओलाङचुङ गोलामा चाहिँ बसेर त्यहाँ बिहान झन्डा छडाएर राज्यको उपस्थिति जनाएर बस्ने जुन प्रहरीको एकजना प्रतिनिधि छ, राज्यको प्रतिनिधि, त्यसको चाहिँ मन अलिकति दुखेको अवस्था छ। अब यसका विभिन्न जस्टिफिकेसन त होला आउला, तर त्यसले बुझाएको छैन कि मतलब पक्राउ गर्ने अधिकार चाहिँ सशस्त्र प्रहरीलाई सरकारले दियो र हामी चाहिँ अलिकति तल पुग्यौँ अथवा सशस्त्र प्रहरीको मोराल बढ्यो, हामी चाहिँ उ छौँ कि भनेर एक किसिमले अलिकति दुखित भएको अवस्था चाहिँ छ।
कार्यक्रममा आइजिपी उपेन्द्रकान्त अर्याल र अन्य उच्च अधिकृतहरूले भने गृहमन्त्री गौतम समक्ष सशस्त्र बलसँगको प्रहरी अन्तर्द्वन्द्वबारे मौनता साधेका थिए। गृहसचिव सूर्य सिलवालले प्रहरी नेतृत्वले गृहमन्त्री र मन्त्रालयको बदनाम गरेको आरोप लगाउनुभयो। उहाँले प्रहरीका समस्या र गुनासोको सम्बोधन गर्न गृहमन्त्री गौतमको ढोका 24 घण्टा खुल्ला भए पनि प्रहरीले विषयलाई अतिरञ्जित बनाई सार्वजनिक रूपमा आफ्नो कपडा खोलेको बताउनुभयो।
गृहमन्त्रीको ढोका कहिले पनि कुनै सिनियर अफिसरको लागि बन्द भएको मलाई थाहा छैन। गृह सचिवको ढोकै छैन भने पनि हुन्छ। त्यस्तो बेलामा आफ्ना जेन्युन प्रतिक्रियाहरू, आफ्ना जेन्युन गुनासाहरू ठाउँमा आउनु पर्यो र सम्बोधन भएन भनेपछि त्योभन्दा माथि गएर चाहिँ जानु पर्यो। सार्वजनिक रूपमा हामीले हाम्रो आफ्नै लुगा खोल्न थालेपछि यसको प्रतिक्रिया के हुन्छ? एकछिनको लागि वाहवाही हुने मात्रै हो। यसले अन्तत कसलाई बिगार्छ? होइन, हामीले बिगार्छ। हाम्रो सिको कसले गर्छ? हाम्रो तलबोले गर्छ। अनि के हुन्छ? अनुशासित र आदर्शमा चल्ने हामी, अनि के हुन्छ त हाम्रो परिणति? कुन दृष्टिले हेर्छ भोलिका दिनमा मान्छेले हामीलाई?
गृहमन्त्री गौतमले सशस्त्रको नियमावली परिवर्तन गराउन आइजिपी अर्याल एआइजीहरूको पल्टन लिएर आए पनि आफू निर्णयबाट पछि नहटेको बताउनुभयो। सशस्त्र प्रहरी बल सेना जस्तो ब्यारेकृत संगठन नभएको भन्दै यसले पनि कतिपय प्रहरीको भूमिका निभाउनु पर्ने जिकिर गृहमन्त्री गौतमको थियो।